बुटवल 2 दिन बसेपछि उहाँ फर्किनुभयो। बेथा सुरु हुने बेला म तुरन्तै आउँछु भन्दै। त्यो बेला अर्घाखाँचीमा परिवार नियोजनको क्याम्प चलिरहेको थियो। सबै अपरेसन उहाँले नै गर्नुपर्ने, नगई सुखै थिएन। परिवार नियोजनको पनि यति अपरेसन गर्नुपर्ने भन्ने लक्ष्य तोकिएको हुन्थ्यो। सकेसम्म आफ्नो जिल्लाको टार्गेट पुरा गर्नुपर्ने। माघ 10 गते राति अचानक पानी बग्न थाल्यो। दुखाइ त त्यस्तो केही थिएन, तर बिस्तारा पुरै भिजिसकेको। मसँगै अर्को बेडमा आमा पनि सुत्नुभएको थियो। बोलाएँ, हेर्नुहोस् त के भयो मलाई? आमाले जुरुक्क उठेर बत्ती बाल्नुभयो। बिस्तारा सबै भिजिसकेको, पानी अझै बग्दै थियो। डेट त 29 गतेको थियो, तर यति छिटो यस्तो होला जस्तो लागेको थिएन। डेट त 29 गतेको थियो। बाबुको पालोमा पनि 3 दिन समय नआएको थियो। बाबु अलि मोटो थियो, उसलाई उचालेर हिँडिरहनु पर्ने, सबै केयर गर्नुपर्ने भएकोले पनि यस्तो भएको होला भन्ने सोचेँ। दुई जिउकी भएकी बेला धेरै गह्रौँ भारी नउठाउनु भन्छन्, तर मलाई नउठाई सुखै थिएन। मोटो बच्चा राम्रोसँग बस्न पनि नसक्ने, के गर्नु त? रातभरिमा आमाका 3-4 वटा सुतीका साडी भिजेर खत्तम भइसकेका थिए। पानी रोकिने छाँट थिएन, तर पेट कति दुखेको थिएन। भोलिपल्ट बिहानै ज्वाइँलाई खबर गर्नुभयो आमाले। उहाँकै सल्लाह बमोजिम हामी बुटवल गयौँ र आम्दा अस्पतालमा उहाँकी पहिलेदेखिकी साथी गाइनोकोलोजिस्ट डाक्टर विनिता सुवेदीलाई भेट्यौँ। सामान्य जाँचपछि उहाँले अझै केही खुलेको छैन, दुखाइ सुरु भएपछि आउनु भन्नुभयो। यो कुरा मेरा श्रीमानलाई भनेको त उहाँ डाक्टर विनितासँग फोनमा झाँकिनु भएछ। किन मेरो मिसेसलाई घर पठाउनु भएको? उसलाई पुरै लिकेज भइसकेछ। भोलि बच्चा केही तलमाथि भयो भने तपाईँ जिम्मेवार हुनुहुन्छ। मेरो पहिलो बच्चा पनि डेलिभरीकै टाइममा केयरलेस भइदियो, अब अहिले पनि फेरि तुरन्तै बोलाएर अपरेसन गरिहाल्नु छिटो। यति सुनेपछि डाक्टर विनिताले फोन गरेर बोलाइहाल्नुभयो। हामी आम्दा पुग्दा अपरेसनको तयारी भइसकेको रहेछ। मेरा जेठाजु फनिन्द्र पनि आइपुग्नु भएको रहेछ। त्यहाँ पुगेको एकछिनमा मलाई हातमा मोटो क्यानुला लगाइयो। असाध्यै दुख्यो। क्याथेटर लगाउँदा झन्डै मर्छु कि जस्तो भयो, त्यति पेनफुल। लुगासुगा सबै चेन्ज गरी स्ट्रेचरमा राखी मलाई ओटीभित्र लैजाँदै गर्दा मेरा श्रीमान टुप्लोका आइपुग्नु भयो। मेरा आँखाभरि आँसु थियो, बाँचिन्छ कि मरिन्छ जस्तो। मेरी एउटा साथीको पनि अपरेसनपछि इन्टरनल ब्लिडिङको कारणले मृत्यु भएको थियो भर्खरै मात्र। के थाहा आफ्नो पनि त्यस्तै हुने हो कि। उहाँ नजिकै आउनुभयो र मेरो हात आफ्नो हातले समाउँदै भन्नुभयो, चिन्ता नलिऊ, म छु नि। उहाँले त्यतिभन्दा ठुलो आधार भेटे जस्तो लाग्यो। मलाई सिधै ओटीभित्र लगियो र कुक्रुक्क पारेर पछाडिबाट सुई लगाइयो। ढाडबाट सुई लगाउनुपर्छ भन्ने त सुनेको, बेसरी दुख्ने होला भनेर तर्सिरहेकी थिएँ, तर त्यत्तिको चाहिँ लागेन। त्यसपछि मेरा खुट्टा अलिअलि झमझम गर्न थाले। सिस्टर र डाक्टरहरूले मलाई खुट्टामा यसो चिमोट्दै थाहा हुन्छ भन्दै सोध्दै हुनुहुन्थ्यो। म भने थाहा नभए पनि हुन्छ भन्दै थिएँ। पुरै काम नगर्दै चिर्ने पो हुन् कि भन्ने डरले त होला। पछि डाक्टरले ल दायाँ खुट्टा उठाउनुहोस् त भन्नुभयो। के को उठ्थ्यो, दुवै खुट्टा मुढो झैँ लडेका थिए। कम्मरदेखि तल भाग कति चलेन। उहाँहरूले फटाफट आफ्नो काम सुरु गर्नुभयो। आफूलाई कता कता बोरा काटे झैँ लाग्यो। दुखाइ कति थाहा भएन। एकैछिनमा बच्चा रोएको सुन्यो, च्या च्या गर्दै। मलाई अस्पतालको वार्डमा सारियो। लट्ठ्याउने औषधिले पनि बिस्तारै साथ छाड्दै थियो। म यताउता चल्न चटपटाउन सक्ने स्थितिमा थिइनँ। दुखाइ झन्झन बढ्दै थियो। पेन किलर इन्जेक्सन लगायो। त्यत्रो चिरिसकेपछि पनि इन्जेक्सनले मात्र पेन कति पो कम हुन्थ्यो र। 3 दिनपछि क्याथेटर झिकिदियो। अब उठेर आफै बाथरुम जानुपर्ने। क्याथेटर निकालेको 4-5 घन्टापछि मलाई पिसाबले च्याप्न सुरु गर्यो। यताउति उठाउने कोही छन् कि भनेर हेरेँ, कसैलाई देखिनँ। मेरा श्रीमान एक ठाउँमा स्थिर कहिले बस्न नसक्ने। अहिले पनि साथीभाइ भेटघाट कार्यक्रममा हुनुहुन्थ्यो होला, बाहिरतिर घाम ताप्दै। मलाई उठ्न गाह्रो भइरहेको थियो, तर जसरी पनि टोयलेट जानुपर्ने। ब्लाडर फुल भएर फुट्छ कि जस्तो लाग्दै थियो। बल्ल बल्ल बेडको डन्डी समातेर बिस्तारै उठ्न खोजेँ। चक्कर पनि आउँदै थियो। भित्ता र बेडको सहाराले बल्ल बल्ल भुइँमा टेक्न सकेँ अनि बिस्तारै बिस्तारै भित्ताको सहारा लिँदै टोयलेटसम्म पुग्न सफल भएँ। दुखाइ अधिकतम स्तरमा पुगेको थियो। पिसाब अति धेरै भयो। निकै बेर लाग्यो। त्यसपछि मलाई भनन्न घुमाए। कसो कसो भित्ता छोपेर एकछिन अडिरहेँ, थरर काम्दै। अब बेडसम्म पुग्न फेरि ठुलो चुनौती देखियो। जेनतेन बल लगाएर बेडमा पुग्दा एसएलसीमा डिस्टिङसन नै हाने जस्तो लाग्यो। एकछिनपछि मेरा श्रीमान आउनुभयो। म रुन थालेँ, मलाई एक्लै छाडेर जाने भन्दै। उहाँले सोध्नुभयो, के भयो र? मैले सुकसुकाउँदै भने, मलाई टोयलेट जान कति गाह्रो भएको थियो। ल सरी, अबदेखि एक्लै छाड्दिनँ, उहाँले सान्त्वना दिनुभयो। मलाई 3 दिनसम्म पानी पनि पिउन दिएन। धन्न जाडोको महिना परेको थियो। तेस्रो दिनदेखि बल्ल कालो चिया पिउन दियो। सोही दिन क्याबिनमा सिफ्ट गराए। राति मेरो कुरुवा उहाँ नै बस्नुहुन्थ्यो। बच्चाको सम्पूर्ण स्याहार सुसार आफै गर्नुभयो। यो देख्दा मलाई भित्रैदेखि माया लागेर आयो, तर के गर्नु, आफूले गर्न सक्ने स्थिति नै थिएन। राति 1 बजीतिर बच्चालाई दुध खुवाउँदै थिएँ। यत्तिकैमा मेरो दृष्टि झ्यालतिर पुगेछ। टोपीको फुर्को यताउति गरे चाहिँ देखियो। मैले अचम्म मान्दै त्यतै हेरिरहेँ। बिस्तारै त्यो दायाँबाट बायाँतर्फ सर्दै आएर माथि बढ्न थाल्यो। कालो मान्छे, कालो उनीको हनुमान टोपी लगाएको, काला काला बडा बडा आँखा देखेपछि म चिच्याएँ, आबी बाबा हेर्नुहोस् त के हो त्यो? म चिच्याएको सुनेर भुइँमा बिस्तारा लगाएर पल्टेको मान्छे जुरुक्कै उठी भन्न थाल्नुभयो, खै कहाँ छ, खै कहाँ छ? त्यतिन्जेल त्यो मान्छे ताप कसिसकेको थियो। सिस्टरसँग यो कुरा राखेको त पहिले पनि यस्तो घटना भएको सुनाइन्। त्यो बेला चोर पसेर पैसाहरू लगेको थियो अरे। हामी बसेको क्याबिनको झ्याल बन्दै नहुने रहेछ। यो कुरो चोरले राम्ररी बुझेको रहेछ। एक दुई दिनमा हामी डिस्चार्ज भएर घर आयौँ। मलाई पनि ठिक हुँदै गयो। अब हाम्रो परिवार 3 जनाबाट बढेर 4 जनाको बन्न पुगेको थियो। बच्चाको न्वारान सकेर उहाँ फेरि सन्धिखर्क फर्किनु भयो। हामी पनि अलि समय बुटवल बस्नु पर्यो। करिब करिब एक महिनापछि म पनि बाबु र नानी लिएर अर्घाखाँची गएँ। बिस्तारै बिस्तारै समय बित्दै गइरहेको थियो। नानी आशिका पनि बढ्दै थिए। उसका क्रियाकलाप हाम्रो लागि नौला थिए, किनकि पहिलो बच्चाबाट ती सबै क्रियाकलापको आनन्द उठाउन पाएका थिएनौँ। टाउको अड्याउने, फर्कने, पल्टने, आफै बस्ने, उभिने अनि बिस्तारै आफै पाइला चाल्ने जस्ता उसका सम्पूर्ण क्रियाकलापहरू हाम्रो लागि रोचक भइरहेका थिए। ठुलो बाबु अपाङ्ग भएकोले दुईजना बच्चाको जिम्मा हामी दुईजनाले बाँडेका थियौँ। छोरीको जिम्मेवारी उहाँले लिनुभएको थियो। राति सँगै सुताउने, डाइपर चेन्ज गर्ने गर्नुहुन्थ्यो। उसले 7 महिनाकी हुँदादेखि नै मेरो दुध खान छोडेकी थिए। जबरजस्ती खुवाउन खोज्दा दाँतले कतक्कै टोकिदिने। आशिका 2 वर्ष पुरा भइसकेपछि सबैले अझ एउटा बच्चा बनाउनुपर्छ भन्न थाले। छोरै पाउनुपर्छ भन्न थाले। छोरा नै त होइन, तर अझ एउटा स्वस्थ बच्चा चाहिने पो हो कि जस्तो लाग्दै थियो मलाई पनि।